दर्शकवृन्द नमस्कार, हेलो गाइस। आज विशेष तपाईहरुलाई एकदमैसँग नमराज बिकाराको लगत टिमको बारेमा माइती घरमा गएको 10 गते हाम्रा दलित मित्रहरूले हैन आन्दोलन गरिरहेको छन् र गरिरहन्छन् भन्ने कुरो पनि हामीले देखिरहेछौँ। विशेष नमराज बिकाको विषयमा अनि रुकुमका चाहिँ अदालतले किन चाहिँ जातीय विभेदमा परेर होइन भनेर चाहिँ फैसला किन गर्यो भन्ने कुरामा चाहिँ मैले केही गोप्य कुराहरू मैले तपाईहरुलाई भन्नै जानेछु। किनभने अदालतले जातीय विभेदमा नमराज बिका मरेको होइन भनेर फैसला गरेको कारणले गर्दाखेरि अहिले हाम्रा दलित दाजुभाइहरू, दलित मित्रहरू अनि विभिन्न आन्दोलन गरिरहेको र विभिन्न अदालतसँग हैन गाली अदालतलाई विभिन्न किसिमका भनिरहेको कुराहरू सुन्छु। र नेपालको कानुन, नेपालको संविधान कहाँबाट बनेको छ भने अन्तर्राष्ट्रिय कानुनबाट बनेको कानुन हो। नेपालको संविधान अन्तर्राष्ट्रिय कानुनबाट बनेको संविधान हो। त्यस कारणले दलित भनेर, अछुतो जाति भनेर उनीहरूले यो कानुन नेपालमा बनाएकै छन्। तर जातीय छुवाछुत नेपालमा भएकै छ, जातीय भेदभाव भएकै छ। तर अन्तर्राष्ट्रिय कानुनमा अन्तर्राष्ट्रिय सङ्घ, युएनको चाहिँ प्रतिनिधिहरूसँग, अन्तर्राष्ट्रियसँग गएर नेपालको नेताहरूले, नेपालको प्रधानमन्त्रीहरू, विभिन्न नेताहरूले हैन मन्त्री परिषदहरूले गएर त्यहाँ सम्झौता गरेको छन्। हाम्रो नेपाल जातीय विभेद गर्ने छैन भनेर उनीहरूले सम्झौता गरिरहेको छ। हामी नेपालीहरूमा हामी जातीय छुवाछुत हुने छैन भनेर नेपालका नेताहरूले, नेपालको राजाहरूले, नेपालको राजतन्त्रले उनीहरूले सम्झौता गरेर आएको छ। त्यो सम्झौता गरेर आएको कारणले यहाँको न्यायाधीशहरूले जातीय विभेदको कारणले मरेको होइन नमराज भनेर उनीहरूले फैसला गरेको चाहिँ यो कारणले हो भनेर चाहिँ यो बुझ्नुहोस्। किनभने नेपाली राजाहरू, राजतन्त्रहरू, नेपालका नेताहरू, मन्त्रीहरूले चाहिँ अन्तर्राष्ट्रिय कानुनसँग, अन्तर्राष्ट्रियसँग उनीहरूको सम्झौता के भएको छ भने नेपालमा हाम्रो जात व्यवस्था यो हटेको छ, छुवाछुत हटाउने छौँ, छुवाछुत हुने छैन, हामीले यो व्यवहार गर्ने छैन र यसरी मान्छे मार्ने छैन भनेर उनीहरूले सम्झौता गरेर आएको छन्। त्यस कारणले अहिलेको न्यायाधीशले पनि त्यही अनुसारले फैसला गरेका हुन्। त्यस कारणले आम नेपाली जनताहरूले, आम दलित समुदायहरूले यो कुराको निम्ति जान्न जरुरी छ, यो कुराहरू बुझ्न जरुरी छ। यो कुराहरू नबुझेको कारणले आज यहाँ सत्ताधारीहरूले, सत्तामा बस्नेहरूले अन्तर्राष्ट्रिय कानुनमा गएर उनीहरूले सम्झौता गरेर आएको छन्। त्यो नमात्रै भएर अल्पसङ्ख्यक धार्मिक धर्मावलम्बीहरूसँगको बारेमा पनि हामी नेपालमा कुनै धर्मावलम्बीलाई तलमाथि हामी भेदभाव गर्ने छैन उनीहरूलाई भनेर यिनीहरूले सम्झौता गरेर आएको छन्। आज त्यो अन्तर्राष्ट्रिय कानुनभन्दा विपरीत गरेर यिनीहरूले आज फैसला गरेको छन् र अन्तर्राष्ट्रिय कानुनभन्दा मा गएर नेपालका भएका सरकारले त्यो कुरालाई एकदमै पोजिटिभ दरले चाहिँ उनीहरूलाई जे बोल्न गर्न पनि, जे गर्न पनि दिइरहेको छ। नेपाल सरकारले यस्ता कुराहरूमा उसले अस्ता गरेको छैन। त्यस कारणले आम नेपाली जनताले र आम दलित समुदायले यो बुझ्न जरुरी छ। होस् त, नमस्कार। आजको विशेष यो भिडियोमा सूचना गर्दछु। जय मसीह। नमस्कार, नमस्कार।